एउटा आध्यात्मिक क्षेत्र पनि हो।
पहिलेको जमानामा मोबाइलको बन्द गरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्थ्यो।
यो संस्कृति, यो सभ्यता भत्काउने आधुनिकता र विकास हामीलाई चाहिँदैन भनेका हौँ।
आधुनिकता जुन जमानामा मोबाइल बन्द गरेर उसो त मोबाइलै किनेको त्यसमाथि पनि तपाईँले आइतबार गाडी पाउनुपर्छ, एउटा राजा हुनुपर्छ, गर्छ।
यो पश्चिमा संस्कृति, पश्चिमा ज्ञान प्रणालीबाट आएको यो विकासले हामीलाई विनाश गरेको भनेको हो। हामीले यो सिंहदरबारलाई भनेको आधुनिकता के हो, विकास के हो, आउनुहोस् बहस गरौँ।
अनि तपाईँले इन्टरनेटको सहारामा सुरक्षा गर्न भएको छ। तर इन्टरनेट के इन्टरनेट व्यक्तिगत थियो।
यहाँको आदिवासीलाई विस्थापित गरेर विकास हुन सक्दैन, यहाँको मानिसहरूलाई विस्थापित गरेर विकास हुन सक्दैन, गोली चलाएर लाठी चलाएर विकास हुन सक्दैन, आउनुहोस् बहस गरौँ भनेको।
त्यस्तो अवस्थामा हामीहरू मिडियाको त्यसलाई गीत गाएर मोबाइलको त्यस्तो आयो भने धेरै नेपाली दाजुभाइ त्योभन्दा अगाडिको शाहकालमा पनि इन्टरनेट ज्ञान थिएन।
तर यो सिंहदरबार सुनिरहेको छैन, किन होला? यसको कारण यो सिंहदरबार एकल नस्लीय, एकल जातीय राज्य हो, त्यसमाथि भ्रष्ट राज्य हो।
सानोमा कारणले गर्दाखेरि ज्ञान प्राप्त कसरी
यसकारण यो नाफाखोर सत्ताले नाफा बाहेक अरू देखेन।
हाम्रो कतिपय
यो नाफाखोर सत्ताले नाफा बाहेक हामी आदिवासीलाई देखेन, हामी जनताको दुःख भावना बुझेन।
पनि
यो औपनिवेशिक सत्ताको विरुद्ध यो आन्दोलन हो। यो मुकुलुङको केबल कारको विरुद्ध मात्र होइन, यो उपत्यकामा भइरहेको ज्यादती, मुकुलुङ लगायत नेपालका विभिन्न क्षेत्रहरूमा भइरहेको ज्यादतीको विरुद्ध, एकल नस्लीय सत्ताको विरुद्ध हाम्रो आफ्नो राज्यत्वको दाबी गर्नको लागि यो आन्दोलन हो। यो औपनिवेशिक सत्ता नफालेसम्म हामीले यस्ता समस्याहरू झेल्दै आउनुपर्छ। यसकारण हामी निरन्तर आन्दोलित छौँ। हाम्रो पनि बहुल राष्ट्रियता भएको देशमा बहुल राष्ट्रिय राज्य निर्माण गर्नुपर्छ भनेर हामी लडिरहेका छौँ। स्वदेशवाद हाम्रै विचार स्थापित हुनुपर्छ भनेर हामी लडिरहेका छौँ। आज यो साङ्केतिक मात्रै हो, किनभने भोलि उच्च स्तरीय वार्ता हुँदैछ भनेर हामीलाई खबर आएको छ। हामी हेर्दैछौँ भोलिको वार्तालाई। यदि भोलिको वार्ताले हाम्रो राज्यत्वको अनुभूति दिलाउन सकेन, यो केबल कार लगायतलाई खारेज गर्न सकेन भने यो आन्दोलन निष्कर्षमा पुर्याउने हाम्रो दायित्व बन्न आउँछ। यसलाई हामी पुर्याउँछौँ। आज हामीले सिंहदरबार घेराउ भन्यौँ, यो साङ्केतिक रूपमा मात्र भन्यौँ। हामी कहाँ छौँ भने यो काठमाडौँको मुटुमा सिंहदरबारको आँगनमा छौँ साथीहरू। सिंहदरबार यो पनि एक हिसाबले घेरिएको हो, मात्र हामी सिंहदरबार प्रवेश गरेर ती नस्लीय भ्रष्टहरूलाई तानेर ल्याउन मात्र बाँकी हो। यो पनि हुन्छ साथीहरू। यसकारण भोलिको वार्ता एकचोटि हेर्छौँ। यहाँको नेवा कमिटीहरूसँग, यहाँको नेवा कम्युनिटीका सङ्घ संस्थाहरूसँग हाम्रो निरन्तर छलफल भइरहेको छ। यो याक्थुङ चुम्लुङको छलफल भइरहेको छ। गुठी आन्दोलन जस्तै यदि उठाउनुपर्छ, यदि तपाईँहरू सुन्नुहुन्न भने यस्तै गुठी आन्दोलन जस्तै फेरि पनि उठ्छ भनेर यो सत्तालाई म चेतावनी दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने यो साङ्केतिक मात्र हो, यो झिल्का हो, यो जनताको आक्रोश असन्तुष्टिको लागि यो सानो सानो झिल्का काफी हुन्छ। यस्तै झिल्काले धेरै देशहरूमा शासकहरू लखटिएको इतिहास छ। यहाँ पनि तपाईँहरूको यही दम्भ, यही भ्रष्ट, यही नस्लीय स्वभाव रहिरह्यो भने ढुक्क हुनुहोस्, तपाईँहरूलाई जनताले लखट्नेछ र आफ्नो जनताको शासन बहुराष्ट्रिय राज्य नेपाल बनाउनेछ।
हामीले तिमी सरकारले जहिले जहिले भूमिका आदिवासीहरूलाई विभिन्न प्रलोभनमा गरेर विभिन्न किसिमका लोभ द्वन्द्वहरू मच्याउन खोज्यो, हामीलाई हाम्रो भूमिबाट एक ल्याउन खोज्यो। तर हामीले जब न्याय र समानताका लागि आवाज उठाउन थाल्यौँ, तिमीले त्यसलाई जातीय द्वेष भनेर हामीलाई फैलाइदियौ। तब तब हामीले फेरि सङ्गठित भएर हाम्रो मातृभूमि मानव मुकुमलुङ संरक्षण गर्नको लागि हामी आज यस माइती घरमा दिव्य ख्यामा उपस्थित भएका छौँ। पहिला पहिला तिमीले हामीलाई यही राज्यबाट दमन गर्नको लागि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धतिर लाखौँ हामीले हाम्रो आदिवासीहरूलाई तिम्रो सरकारमा धावा बोल्छन् भनेर युद्धमा हामीलाई नामेट गर्न खोज्यौ। तर फेरि हाम्रो यो भूमि भएकोले हामी फेरि जागेका छौँ। आज यहाँ केवल एक दुईजना मान्छेहरू आन्दोलनको लागि आन्दोलनमा आएका छैनन्। आज हामी आन्दोलनमा विश्वविद्यालयमा पढाउने प्राध्यापक देखि लिएर पत्रकार, वैज्ञानिकहरू पनि आएका उपस्थित भएका छन्। यदि तिमीले बन्दुक र गोलीको भरमा यो मुकुमलुङ आन्दोलनलाई दबाउँछु भन्न सक्छौ भने त्यो मुकुमलुङमा हाम्रो आदिम पुर्खाले राखेको त्यो आदिम ज्ञानको माध्यमबाट तिमीलाई हामी धावा बोल्न चाहन्छौँ। हाम्रो पुर्खौली ज्ञान र आदिवासी ज्ञानले यस्तो हतियारहरू पनि सिर्जना गर्न सक्छ। तिम्रो गोलीले, तिम्रो बारुदले, तिम्रो त्यो असुर ग्यासले त्यति बेला काम गर्न सक्ने छैन। यदि तिमीले आदिवासीहरूप्रति गर्ने दमनलाई निरन्तर जारी नै राख्छौ भने हामी त्यो पशुपतिनाथको पुरातात्विक उत्खनन गर्न चाहन्छौँ। तेह्रौँ शताब्दी र चौधौँ शताब्दीमा आउने मानिसहरूले यदि त्यो पशुपतिनाथ आफ्नो दाबी गर्छ भने यो पुरातात्विक अध्ययन गरेर यो पशुपतिनाथ आदिवासीहरूको थियो कि त्यो फिरङ्गीहरूको थियो, हामी यो पत्ता लगाउन चाहन्छौँ।
यदि एउटा व्यापारीलाई मात्रै पक्ष पोषण गर्ने हो भने ए सरकार, हामी पनि चन्द्रगिरी जस्तै डाँडाहरूमा केबल कार बनाउन सक्षम छौँ, त्यहाँ हामी लगानी जुटाउन सक्षम छौँ। अझ हामी चन्द्र ढकाललाई हामी भन्न सक्छौँ त्यो एफएनसिसिआईमा हाम्रो पनि हिस्सा छ, हामी पनि त्यो एफएनसिसिआईमा जिताउने मध्येको हाम्रो कम्पनीले पनि सहभागिता जनाएको छ। यदि त्यस्तो भने वार्षिक 5,600 रुपियाँमा प्रति हेक्टर हामीलाई पनि एउटा जङ्गल देऊ सरकार। हामी त्यहाँ केबल कार होइन, हामी त्यहाँ एउटा स्यानिटोरियम बनाउन चाहन्छौँ। वृद्धहरूलाई उपचारको लागि या त त्यहाँ स्वच्छ वातावरणमा हामी एउटा अस्पताल बनाउन चाहन्छौँ। के तिमी हामीलाई यो अनुमति दिन चाहन्छौ? यदि यसै गरी हामीले मुकुमलुङ तिमीले चाहन त चाहेको थियो, खुवालुङलाई पनि भत्काउँछु भनेर तिमीले ठेक्का त गरेको थियो सरकार, तर त्यो ठेक्का तिम्रो 6 महिना टिकेन, किनकि त्यो हाम्रो भूमि थियो। खुवालुङमा हाम्रो सामूहिक सामुदायिक दृष्टिले किराँतहरूको जितको स्थल थियो, त्यो हामीले लिकन छोड्यौँ। तिमीले चाह्यौ आज ती हाम्रै मान्छेहरूलाई प्रयोग गरेर ठेक्का पट्टा दिएर तिमीले हाम्रै मान्छेहरूलाई केही प्रलोभन दिएर मुकुमलुङमा केबल कार बनाउँछु भनिरहेको छौ, तर त्यो तिम्रो सपना मात्रै हुनेछ। यदि 90,000 प्रहरी, 35,000 सशस्त्र प्रहरी लगाएर पनि तिमीले संरक्षण गरेर त्यो बनाउन सक्ने छैनौ, किनभने 38% आदिवासीहरूको आफ्नो आस्थाको केन्द्रलाई तिमीले 1 लाख सेना लगाएर दमन गर्छु भने त्यो तिम्रो दुवा सपना हुनेछ। त्यो सपना हामी कदापि पुरा गर्न दिने छैनौँ। हामीले हाम्रो आवाज उठाउँदाखेरि तिमीले जातीय द्वेष देख्ने, तिमीले गरेको प्रत्येक कामहरूलाई हामीले सहँदाखेरि हुने, अनि हामीले मुक्तिको लागि आवाज उठा हामी जातीय हुने, यस किसिमको तिम्रो राजनीतिक कुतर्कलाई हामी चिर्नको लागि किराँत राई आयोग मात्रै यहाँ सहभागी छैन। आम नेपालमा 38% आदिवासीहरू हाम्रो यो मुकुमलुङ संरक्षणको लागि तयारी छन्। त्यो तयारीको युद्धमा तिम्रो आधुनिक हात हतियारले भन्दा हाम्रो आदिवासी ज्ञानकोबाट तिम्रो हामीले प्रतिरक्षा गर्नको लागि हामी तयार छौँ। तिम्रो बन्दुक र गोलीलाई हाम्रो आदिवासी ज्ञानको बन्दुक र गोलीले तिमीलाई परास्त गर्न चाहन्छौँ।